फाइनली हामी 6-7 दिनपछि केटिएम पछि घर जान लाग्छौँ। ल हेलो, गुड मर्निङ। ल यहाँ चाहिँ पुरा ज्वाइँलाई स्वागतको साथ खाना खाँदै। हेलो हेलो आमामा, के यस्तो?
हिजो चाहिँ गयो भन्नु।
खाँदैछु यो खुर्सानी अमिलो अनि यस्तो खाएर हिँड्नेको अवस्था। हामी खाजा खाने ठाउँमा छौँ। यस्तो छ यहाँ सबैजनाले खाजा खानु हुँदै। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु स्कुल शोभा रम्साल। अनि अहिले चाहिँ बिहानको 8 बजे हामी चाहिँ सबैजना रेडी भएर आज चाहिँ हाम्रो यात्रा रहेको छ चितवनको। आज चाहिँ अब फाइनली हामी 6-7 दिनपछि केटिएम पछि घर जान लाग्छौँ। अनि सानीमा हेलो भन्दैन, सानीमा हुनुहुन्छ। अनि यता नन्द, यता छोरी, अनि हाम्रो सामानहरू चाहिँ यसरी प्याकिङ भइसक्यो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, ढिलो भइसक्यो, बिहानै निस्किने भनेको अब यताउता गएर त्यही त नि बच्चाहरूसँग। त्यही हो साथीहरू, अब आजको यात्रा कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नु होला मेरो भिडियो। अनि like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। मेरो अनुहार देखेको कि छैन होला है? देख्यो
देखायो, सबै बिचमा देखायो।
नानु, राम्रोसँग बस है।
हस् बाबा,
अब हामी जान्छौँ। अनि मेरो भिडियो हेर है।
हुन्छ।
ल अब हामी सामानहरू खाइसक्नु भयो। ल यहाँ सबैजना हुनुहुन्छ। ल खोइ विदेशी मान्छेहरूलाई हेलो, गुड मर्निङ। ल यहाँ चाहिँ पुरा ज्वाइँलाई स्वागतको साथ खाना खाँदै हुनुहुन्छ। हेलो बुढापाटीहरू, हेलो। ल राम्रोसँग बस्नु होला हजुरहरू पनि। यत्रो दिन आयो, दुःख दियो, कष्ट दियो।
कष्ट दियो होइन।
अब यस्तै हो, फेरि फेरि नआम्ला अलिक बुढाहरू लिएर त नआम्ला, काबु अत्ताएको छ। अब हामी चाहिँ अब जाने हो साथीहरू। यहाँ सबैजना सामानहरू यताउता गरेर रेडी गर्दै हामी निस्केको यहाँबाट साथीहरू। ल सबैजना आमामा कति है बथान, कहिले नसकिने भयो हाम्रो बथानले नि, यति धेरै। अस्ति आउँदा पनि त्यत्रो बथान, अहिले पनि त्यत्रो बथान। चितवने पार्टीहरू सबैजना बसिरहेको छौँ। अनि हाम्रो चाहिँ यहाँनिर अब आइपुग्यो।
अनि यसको त हुँदै छैन त यार, यो कसरी हाल्छ त्यसो भए?
अट्छ होला हौ होइन? घाम यस्तो लागेको छ टिटिक्क। अहिले चाहिँ कति बज्यो? 8:30। ल ल ल, बाई बाई, राम्रोसँग बस्नु ल। सबैजना अब यहाँ चाहिँ चढ्यो अगाडि
खै त बाबु सानो। ए
सबैजना अब लाग्यो।
नेपाल विद्युत।
झरिसक्यौँ साथीहरू,
आउनु अगाडि अगाडि सिधै पर्नु नि त।
सामान झार्दै। अहिले हामी चाहिँ आएछौँ कलङ्की।
ओहो
के भयो चुट्टे कहाँ? अहिलेदेखि नै कस्तो बमिट आउला जस्तै भएर लास्टै गाह्रो भयो मलाई त। छ्या, कसरी जाने होला घर?
बस्नु न अगाडि अगाडि सिटमा। नारायण कहाँनिर झर्ने तपाईँहरू? कहाँनिर झर्ने तपाईँ नारायण भाइ? पुल्चोक झर्ने हो? बढ्नु अगाडि अगाडि सिट छ।
हेलो हेलो आमामा, के यस्तो?
हिजो चाहिँ गयो भन्नु थियो साउदीले त।
होइन गएन। आमामा नमस्ते मम्मी, नमस्ते। ल सबैलाई। ए अहिले मलाई भन्दै थियो कि हिजो सविताले हाम्रो नानीहरू पनि के अरे बेलुका नाइट हिँडे खान भन्थ्यो क्या।
हामी दिदीलाई ल्याउनु भनेको यत्तिकै यत्तिकै भयो।
के ल्याउने?
दिदीलाई ल्याउनु भनेको।
अँ म त नआएको भन्दै थियो। हामी चाहिँ कलङ्कीमा सबजना भेट भयो साथीहरू यहाँनिर चाहिँ। नभए फुट्ने सामान सक्दैन। ए यता अगाडिको सिट बसौँ है साथीहरूले। यस्तो बमिट आएको भएर मैले चाहिँ खाँदैछु यो खुर्सानी अमिलो अनि यस्तो खाएर हिँड्नेको अवस्थामा सबजनाले खानुहुँदैछ। कस्तो डेन्जर साथीहरू। खाने
म त
कहाँ जानुभयो यहाँको दाइ?
यस्तो खाएको अवस्था हामी त।
ड्राइभर।
हिँडेको साथीहरू, म त लास्टै गाह्रो भइरहेछ, भोमिट आउला जस्तै भएर म केही बोल्न पनि सकेको छुइनँ, त्यही भएर मैले भिडियो नै गरेको छुइनँ। आज खासै भिडियोहरू पनि म गर्दिनँ होला। अनि हामी चाहिँ मलङ्गीबाट निस्किसक्यौँ। अब यसलाई चाहिँ हामीलाई चाहिँ ढिलो भयो, अनि ढिलो भएको कारणले भित्रभित्रको बाटो लिएर आउनुभएको छ। हामी चाहिँ यो बाटो जाँदैछौँ।
साथीहरू, अनि हामी चाहिँ भित्रको बाटो आएको नि त, यतापट्टि चाहिँ जामहरू हुनसक्छ भनेर हामीलाई चाहिँ भित्रभित्रको बाटोबाट ल्याउनु भएको थियो। अनि कस्तो राम्रो भ्यू देखिरहेको थियो क्या यहाँको है। अनि म त लास्टै गाह्रो भएको कारणले भिडियो पनि मैले लिन सकिरहेको थिइनँ। मैले नानीलाई भिडियो बनाऊ है भनेर दिएको थिएँ। नानीले चाहिँ हल्का फुल्का भ्यूहरूको भिडियो बनाइरहेको रहेछ होइन। कस्तो राम्रो देखेको क्या, एकदम सुन्दर, कति राम्रो, कति प्यारो क्या, स्वर्ग झैँ लाग्यो क्या मलाई यो ठाउँ देख्दा चाहिँ होइन। हाम्रो नेपालमा पनि यति राम्रो, यति सुन्दर ठाउँहरू रहेछ भन्ने कुराहरू गर्दै हामी चाहिँ अब त्यही बाटो आउँदै थियौँ। अनि कस्तो डाँडा काँडा हरियाली होइन, घरहरू एकदम रमाइलो लागिरहेको थियो क्या मलाई पनि। तर अलिकति मलाई चाहिँ गाह्रो परिरहेको थियो नि त, त्यही भएको कारणले चाहिँ मैले केही बोलेर आज भिडियो बनाउनु सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अलिअलि केही भिडियोहरू छ, राम्रो लाग्छ होला हजुरहरूलाई, हेरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है। पहाडको भिडियो हेर्नु न, यस्तो बवाल क्या, यस्तो बवाल क्या, एकदम राम्रो क्या। घरहरू देख्दाखेरि पनि एकदम आनन्द हुने क्या। अनि यसरी नै हामी चाहिँ बाटो बाटो हल्का भिडियोहरू लिएर हिँडिरहेको थियौँ। मलाई चाहिँ आज कति धेरै गाह्रो भएको थियो क्या, मलाई वहीँ घरदेखि गाडी चढ्दादेखि नै गाह्रो भएको कारणले चाहिँ मैले चाहिँ केही भिडियोहरू बनाउनै सकिनँ साथीहरू। यो बाटो चाहिँ त्यति हिँडेको थिएन नि त, अनि यो पालि चाहिँ यो बाटो लिएको भएर यस्तो राम्रो लाग्यो।
हामी खाजा खाने ठाउँमा छौँ। यस्तो छ यहाँ सबैजनाले खाजा खानुहुँदैछ। मलाई यस्तो भएर तनाव भएर सुतेको सुतै आएर मधेस आइपुग्यौँ सल्छी हामी चाहिँ। के रहेछ भनेर अन्डा खान लागेको मैले चाहिँ
खाने तिमी अन्डा खाने भए अन्डा खाऊ, मोमो नखाऊ है।
सुतेको सुतै भएर आयो।
अन्डा नि खाऊ न।
भुजाहरूलाई चाहिँ मोमो।
अनि हामी चाहिँ खाजा खाइसकेर मुलिनको बाटो आइपुगिसकेको थियो। अनि कस्तो बाटो पनि डरलाग्दो थियो क्या, हेर्दै डेन्जर, तल खोला छ होइन, अनि माथि हल्का रोड छ। मलाई कति धेरै डर लागिरहेको थियो। अनि यहाँनिर चाहिँ कति धेरै मान्छेहरू बाटो बनाउने काम पनि गरिरहनु भएको थियो। मुङ्लिनको बाटो बनिरहेको रहेछ अहिलेको अवस्थामा चाहिँ। अनि कस्तो डर लाग्दो थियो कि मलाई त डराइ डराइ म यो बाटो पनि आइरहेको थिएँ साथ। अनि यो चाहिँ रहेको छ मनोकामना। यहाँ चाहिँ केबल कार देखिरहेको थिएँ। अनि फेरि मैले यहाँको नि अलिकति भिडियो लिएँ। यो चाहिँ अब हामी मनोकामनामा आइसक्यौँ। मनोकामनाको गेट हो साथीहरू यो चाहिँ। हजुरहरू पनि मनोकामनाको दर्शन गर्न आउनुहोला। अनि आजको भिडियो चाहिँ धेरै मैले भोइस ओभर गरेको, किनभने साथीहरू अब मैले बोलेर बनाउनु सकिनँ, प्लस अब गीतहरू बजिरहेको कारणले चाहिँ मैले आजको भिडियो चाहिँ भोइस ओभर।
चाहिँ यहाँनिर आइसक्यौँ है पुल्चोक होइन। यस्तो घाम लागिरहेको छ। अनि लास्ट भमिट आएर म त सुतेको सुते भएँ है, मर्नु भयो मर्नु। अब हामी घर जान लागेको छौँ। यहाँ सबैजना यहाँ अटोमा
मान्छे ब्याग राखौँ।
फलफुल पर्दैन। अब हामी यो अटोमा जान्छौँ।
कहिले यो ठाउँ यो?
फाइनली साथी म चाहिँ घर आइसकेँ होइन। यस्तो गाह्रो भयो मलाई, भमिट भएर टाउको दुखेर लास्टै भयो। मैले त्यति धेरै भिडियो पनि बनाउनु सकिनँ। आजको भिडियो त्यस्तै भयो। सो अब यति भन्दै आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु साथीहरू। अब एकछिन सुत्छु म, लास्टै भइरहेछ मलाई, अहिले पनि गाह्रो भइरहेछ। So bye bye, love you all.